दर्शकवृन्द, अब त यस्तो भयो कि सामाजिक सञ्जाल जसको दुरुपयोग गरेर धेरैको मागी खाने भाँडो भएको छ। हामी नेपाली पनि भावनामा बग्छौँ र अनाहकमा सबैको कुरा पत्याउँछौँ र सहयोगको वर्षा दिन्छौँ। यसले समाजले कता लैजान्छ। यस्तै एउटा झुटको पर्दाफास भएको छ। बिर्ख विश्वकर्मा, उनको धन्दा कलाकारिता देखिए पनि ठगी धन्दा। दर्शकवृन्द, उनले यसरी मानिसलाई पङ्गु बनाएका छन्, सोझा भावनात्मक नेपालीलाई पङ्गु बनाएका छन् कि उनले आफूलाई ब्लड क्यान्सर भयो भनेर ढाँटेर झुटो प्रचार गरेर चन्दा आतङ्क मचाए र करोडौँ रुपियाँ लुटेका छन्। यसको सत्यता तपाईँको माझ देखाउन लागि म यति बेला बिर्ख विश्वकर्मालाई यही अस्पताल जहाँ बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालमा उनको क्यान्सर परीक्षण भएको थियो, उनलाई वास्तविक रूपमा क्यान्सर भएको हो त भन्ने कुराको झुट अथवा सत्यताको निचोड यही अस्पतालको रिपोर्टले मात्र बताउनेछ। र म यहाँको रिपोर्ट बिर्ख विश्वकर्माको वास्तवमा रिपोर्ट के छ भन्ने विषय बुझ्नको लागि उनलाई हेरेका डाक्टर र यहाँ अस्पताल प्रशासनसँग चाहिँ म विशेष रूपमा जानकारी लिन आएको छु। दर्शक पनि, उनको यो झुट कहाँसम्मको झुट हो, तपाईँले यो भिडियो हेरिसकेपछि अन्तिम समय हेर्दाखेरि यस्तो लाग्छ कि यो व्यक्तिलाई तुरुन्त पक्राउ गर्नुपर्छ र कानुनी कारवाहीमा ल्याउनुपर्छ। दर्शकवृन्द, हामीले समाचारमा सार्वजनिक भएका कैयौँ भ्रष्टाचारका केसहरू हुन्छन् र सँगसँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तुरुन्त मुद्दा चलाउँछ। त्यस्तै सामाजिक सञ्जालमा आएर कोही व्यक्ति, कुनै महिला, कुनै युवती यदि म बलात्कृत भयो भनेर रुन्छन् भने तुरुन्तै प्रहरीले एक्सन लिन्छ र त्यो अभियुक्तलाई पक्राउ गरिन्छ। यसको लागि कुनै मुद्दा मामिला गर्नु पर्दैन, कुनै उजुरी आवश्यक पर्दैन। अहिले यो सरासर ठगी हो भनेर प्रमाणित भइसकेको छ र पनि बिर्ख विश्वकर्मा भन्ने पात्र अहिले कहाँ छन्, उनलाई प्रहरीले कुनै पनि प्रकारको कानुनी कारवाही गरेको देखिँदैन। र यो अभियानमा यो ठग्ने अभियानका मुख्य नायकीहरू जो सामाजिक सञ्जालमा आँसुका धाराहरू बगाएर निरन्तर नेपालीलाई ठगिरहे, निरन्तर इमोसनल ब्ल्याकमेल गरिरहे, उनीहरूलाई पनि पक्राउ गरिएको छैन, कानुनी कारवाहीमा ल्याएको छैन, सामान्य अनुसन्धानका लागि सोधपुछ पनि गरिएको छैन। प्रहरीले किन ढिलाइ गरिरहेको छ? हामी सुरुमा आज यो घटनाको सन्दर्भमा बुझ्नको लागि डाक्टर उमेश नेपालसँग हामी कुराकानी गर्न गइरहेका छौँ र उहाँ यो क्यान्सर अस्पतालको उपनिर्देशक पनि हुनुहुन्छ। अबलाई यो भिडियो हेर्नुहोस्। डाक्टर साहब,
नमस्कार।
यो अहिले बिर्ख विश्वकर्मा, यहाँ बिर्ख बिके भनेर छ होइन, यिनको यो स्याङ, यिनको चाहिँ जुम्ला घर भनेर चाहिँ यहाँ चाहिँ गरेको देखियो, सिङ्जा नगरपालिका जुम्ला देखियो होइन।
हजुर हजुर हजुर। हो, जुम्ला सिन्जा नगरपालिका।
अब अलिकति मैले यहाँ सूचना अधिकृतज्यूसँग चाहिँ यहाँ उनी कहिले भिजिट भएको भन्ने विषयहरू अलिकति त्यस्ता विषयहरू सोध्यो भने तपाईँसँग अलिकति मेडिकली यो रिपोर्टले के भन्छ, अब यो कुन मितिको चाहिँ यो रिपोर्ट हो त्यो सहित भनिदिनुहोस् न।
हजुर हस् हुन्छ। मसँग यहाँ 1 2 3 4 5वटा रिपोर्टहरू छन्। यी चाहिँ ती रिपोर्टका यहाँ हाम्रोका अस्पतालको बिलहरू हुन्।
हजुर।
यो पहिलो रिपोर्ट मेरो छ 2080 साल 10 महिना 15 गतेको। त्यसमा चाहिँ सिम्पल जेनरल हामीले आउँदाखेरि बिरामीलाई गर्ने सुरुको इनिसियल टेस्ट, इनिसियल इभ्यालुएसन भन्छ नि, तीमध्ये सिरोलोजी भन्छ, एचआइभी, एचबिएस, एजी र एचसिभी, यो तिनवटा टेस्ट छ पहिलो। यो नन रियाक्टिभ छ, नर्मल छ एकदमै। त्यसपछि अर्को मेरो उसमा चाहिँ 2080 सेम डेको 10 महिना 15 गतेको सिबिसी भने complete blood count, haemoglobin, total platelet count, total leucocyte count यो छ, bleeding time, clotting time, prothrombin time, यो सबै नर्मल छ। यो जेनरल टेस्ट हो, यो जेनरल टेस्ट हो।
जस्तो उनले ए जेनरल टेस्ट जसको पनि गर्न सकिन्छ।
कुनै पनि बिरामीलाई आउँदाखेरि प्राथमिक सुरुमा इभ्यालुएसन गर्दाखेरि गरिने सिबिसी, बायोकेमिस्ट्री यिनीहरू गर्ने इनिसियल एकदमै पहिलो लेभलको चेकहरू हुन् यिनीहरू। यो नर्मल छ। त्यसपछि मसँग छ त्यही 80 साल फागुन 2 गतेको अर्को सिबिसी रहेछ है। यो सेम टेस्ट हो, एउटा चाहिँ नि माघको 15 गते, त्यसपछि चाहिँ फागुनको 2 गते 17 दिनपछि सेम टेस्ट गरेको रहेछ।
सेम टेस्ट 17 दिनपछि सेम टेस्ट उनले किन गरेको देखिन्छ, मतलब किन गरिन्छ त्यो?
यो अब रिजन अब कसले लेख्या हो? यदि पहिलो रिपोर्ट गडबड छ भने हामीले अब सपोज हेमोग्लोबिन कम छ मानौँ, ब्लड कम छ भने ब्लड चढायो, त्यो नर्मल लेभलमा आयो कि आएन भने चेक गरिन्छ। कोही मान्छेलाई इन्फेक्सन भयो भने के हुन्छ, टोटल ल्युकोसाइट काउन्ट भन्ने हुन्छ, टिएलसी भन्ने हुन्छ, यहाँ देखिरहनु भएको छ, त्यो बढ्छ। अनि एन्टिबायोटिक खायो या सुईबाट लगायो, नर्मलमा आयो कि आएन भनेर गर्ने हो। यो पहिले नर्मल भइसकेपछि 17 दिनपछि किन फेरि रिपिट गर्यो, यो चाहिँ मलाई पनि थोरै थोरै आश्चर्य लाग्यो। डाक्टरले भनेर गरे हो कि के हो।
यहाँ डाक्टरको प्रेसक्रिप्सन त कहीँ पनि छैन होइन। कहिलेकाहीँ सेल्फबाट पनि मान्छेले टेस्ट गर्न चाह्यो भने गर्न सक्ने व्यवस्था हुन्छ, त्यो हो कि। तर यो दुइटै रिपोर्ट, अघिल्लो रिपोर्ट र पछिल्लो रिपोर्ट, यी दुइटै नर्मल छन्।
दुइटै ठिक छ।
यी चाहिँ नि सबै अलमोस्ट सिमिलर दुइटै नर्मल छन्, यो छ। त्यसपछि चाहिँ नि अलिकति सिग्निफिकेन्ट टेस्ट भनेको यो पेरिफेरल ब्लड स्मियर भन्ने हो। पेरिफेरल ब्लड स्मियर भनेको ब्लडमा क्यान्सर छ कि छैन भनेर गरिने इनिसियल बोन म्यारोभन्दा पहिलेको जाँच हो। त्यसमा चाहिँ ब्लास्ट सेल भन्ने हुन्छ कि। ब्लास्ट सेल भनेको कस्तो भने यो हाम्रो बोन म्यारो जुन हुन्छ, यो के भन्छ हामी मासी के के भन्छौँ नि, त्यो खसीहरू काट्दाखेरि पनि ठुलो हड्डी हो, त्यसबाट ब्लड सेल्सहरू बन्छ।
बस।
आरबिसी भन्ने, रेड ब्लड सेल, ल्युकोसाइट भन्ने सेल्सहरू, यिनीहरू चाहिँ त्यहीँबाट बन्छन्। र त्यो बन्ने क्रममा एकदम क्यान्सर भनेको त के हो भने सेल एकदम fast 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 grow हुने हो। फास्ट ग्रो हुँदाखेरि इम्याच्योर सेल भन्छ, जसलाई ब्लास्ट भन्छ, त्यो पनि रगतमा आइदिन्छ। खासमा चाहिँ मल्टिपल स्टेप पार गरेर म्याच्योर भएपछि मात्रै आउनुपर्ने हो, तर क्यान्सरमा, ब्लड क्यान्सरमा यो इम्याच्योर सेल पनि आउँछन्, त्यसलाई ब्लास्ट भनिन्छन्। ब्लास्ट छ कि छैन भनेर हेर्नको लागि पेरिफेरल ब्लड स्मियर गर्ने हो। त्यो चाहिँ प्रारम्भिक जानकारी पाइन्छ कि यो हुनसक्ने क्यान्सर ब्लडको है हुनसक्ने या नहुने। यसमा चाहिँ पर्फेक्टली के भने नो ब्लास्ट सेल सिन, देखिया छैन भनेको छ। भनेपछि यो रिपोर्टले चाहिँ यो चाहिँ एकदम नर्मल छ, peripheral blood smear normal range, normocytic, normochromic, एकदम एडिक्वेट, सबै राम्रो छ भनेको छ कि। यो तपाईँ हामीलाई गर्दा पनि भेटिने यही हो। भनेपछि यसमा कतै कुनै क्यान्सरको क पनि देखिँदैन यतिमा।
देखिँदैन।
त्यसपछि पल्टाएँ मैले, अघि मैले भने युरिया क्रिएटिनिन, त्यो पनि जेनरल टेस्टहरू पर्छन्, कुनै पनि मान्छे आउँदाखेरि गरिने इनिसियल इभ्यालुएसनमै पर्छ, त्यो पनि नर्मल छ। यति नै हो मसँग भएको। यदि मैले मेरो हातमा भएका यी चारवटा पाँचवटा रिपोर्टमा कुनै पनि गडबडी छैन, सबै कुरा नर्मल छ। अब योभन्दा बाहेक अरू उसले टेस्ट गरेको छ या हाम्रो अस्पतालभन्दा बाहिर अरू टेस्ट गरेको छ
होइन, उसले त अब ब्लड क्यान्सर नै मलाई भयो भन्ने प्रकारले नै प्रचार गरिरहेको अवस्था छ।
होइन, ओ यस्तो हुन्छ नि त, यो बाहेक अन्त गएर जाँच गरेको कि?
यो अन्तिम जस्तो नि, अब यो उसले त्यो ब्लड क्यान्सर भयो कि भनेर आफूलाई आशंका लागेर गरेको परीक्षण चाहिँ भएको मिति कुन हो, कति समय अगाडि रहेछ यो?
हजुर, यो 80 साल 10 महिना 15 गते, एक वर्ष अगाडि।
होइन, यो तपाईँको चाहिँ पछिल्लो रिपोर्ट चाहिँ असोज।
ए त्यो पेरिफेरल स्मियर चाहिँ नि फागुन 2 गते 80 सालको, ठ्याक्कै एक महिना अगाडि, एक वर्ष अगाडि।
हजुर हजुर, भनेपछि एक वर्ष अगाडि उसले गर्यो। एक वर्ष अगाडि उसले प्रमाणित भयो कि मलाई ब्लड क्यान्सर छैन,
यसमा ब्लड क्यान्सर हुने सम्भावना यसमा देखिँदैन,
देखिँदैन भन्ने। तर दर्शक पनि यो बिर्ख विश्वकर्मा भन्ने जुन बिरामीको अभिनय गरेर जुन व्यक्ति आयो यहाँ, यो व्यक्तिले चाहिँ अस्ति तपाईँको चाहिँ 15 दिन अघिसम्म पनि चन्दा उठाइरहेको थियो कि मलाई ब्लड क्यान्सर भयो भनेर। ऊ लगातार तपाईँको चन्दा उठाइरहेको छ कि मलाई ब्लड क्यान्सर भयो भनेर। पछि यो तपाईँको हातमा भएको रिपोर्ट अनुसार यो व्यक्तिलाई यो पात्र जुन बिर्ख विक भन्ने छ, यो पात्रलाई ब्लड क्यान्सर छैन।
मेरो हातमा भएको रिपोर्ट अनुसार छैन।
हस्, यहाँको जानकारीको लागि डाक्टर साहब धन्यवाद छ।
हस्, thank you so much.